आफ्नो भन्ने कोही छैन साला काठमाडौँमा, हो आफ्नो भन्ने कोही छैन साला काठमाडौँमा, कसो गरियो जिन्दगी जाला काठमाडौँमा, कसो गरियो जिन्दगी जाला काठमाडौँमा।
भयो।
दिन पनि म एकदम सम्झिन्छु, किन भन्दाखेरि जब यो गीत गाएँ मैले पछाडि बसेर खाइराख्नु भएको कस्टमरले सुन्नुभएको रहेछ र उहाँले मलाई टिप्स दिएर जानुभएको थियो, 1000 रुपियाँ टिप्स दिएर जानुभएको थियो र त्यो टिप्समा मैले फेरि साहुसँग 500 रुपियाँ मागेर मैले म्युजिकको फी पनि तिरेको थिएँ।
Okay
यो दिन पनि मेरो लागि एकदम अविस्मरणीय दिन रहेको छ।
okay
मलाई यो जिन्दगीले कहाँ पुर्यायो, मलाई यो जिन्दगीले कहाँ पुर्यायो, कहिले वेटरमा कहिले चियामा, कहिले मममा कहिले चाउमिनमा, हुँदा हुँदै आज भाडा माझ्ने बनायो, मलाई यो जिन्दगीले कहाँ पुर्यायो। Thank you.
okay, thank you so much. एकदमै मिठो प्यारोडी। नमस्ते, केटिभी मिडिया हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। केटिभी मिडियाको साथमा छु म सुशील र आज पनि हामी विशेष कुराकानीको साथमा उपस्थित छौँ र आजको कुराकानीको लागि हामीसँग हुनुहुन्छ एकजना विशेष व्यक्ति जो पछिल्लो समयमा एकदमै धेरै चर्चामा पनि आउनुभयो। ठेलामा मोमो बेच्ने गायक भनेर पनि उहाँलाई धेरैले एकदमै चिन्नुहुन्छ। युट्युबतिर पनि उहाँ धेरै चर्चामा आउनुभयो र उहाँको गीत पनि आयो साला काठमाडौँमा। आज हामीसँग कुराकानी गर्नको लागि ठेलामा मोमो बेच्ने गायकको रूपमा चर्चित कपिल पौडेल हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्दैछौँ। स्वागत छ तपाईँलाई केटिभी मिडियामा।
Thank you so much र केटिभी हेरेर बस्नुहुने सम्पूर्णमा नमस्कार भन्न चाहन्छु।
के छ नयाँ नौलो खबर, अहिलेको ताजा अवस्था?
ठिकै छ भनौँ, सङ्गीतमै छु, रमाइरहेको छु, सबैको माया सपोर्टले एउटा हौसला मिलिरहेको छ, खुसी छु।
हजुर हजुर, तपाईँको गीतमा हामी पछि जान्छौँ, पहिला ठेलामै जाउँ होइन।
हजुर हजुर
तपाईँलाई ठेलामा मोमो बेच्ने गायक भनेर सबैजनाले चिन्नुहुन्छ अहिले।
हजुर।
खासमा कसरी ठेलामा मोमो बेच्नसम्म कसरी पुग्नुभयो त्यहाँसम्म?
सुरुमा म चितवनबाट नै अब केही समयमा विदेश उड्छु भन्ने हिसाबले काठमाडौँ गएँ। काठमाडौँ गइसके पछाडि भिजा नआइन्जेल म म्युजिक सिक्दै गर्छु, त्यतिन्जेल केही काम गर्दै म्युजिक सिकौँ भन्ने मनसायले म होटेलमा काम पाएँ मैले त्यति बेला वेटर काम, र होटेलमा वेटर गर्दै म्युजिक सिक्दै गरिरहेको थिएँ।
ए हजुर
म मूर्छना सङ्गीतालयमा म सङ्गीत सिकिरहेको छु श्रद्धेय गुरु मनोज शिवकोटीज्यूसँग।
हजुर
र त्यही क्रममा काम गर्दै म्युजिक सिक्दै जाँदा जाँदा भिजा आउने लक्षणै देखिएन। पछि होटलबाटै पासपोर्टहरू चोरी भए पछाडि त्यसपछि अब नेपालमै केही गर्छु र म नेपालमै सङ्गीतमै अगाडि बढ्छु भन्ने उद्देश्य लिएर गुरुको सल्लाह अनुसार पछि मैले ठेला, आफ्नै ठेला गर्छु भनेर ठेलामा त्यसरी म आइपुगेँ।
ए हजुर हजुर। भनेपछि होटलमा पासपोर्ट चोरी हुनु, तपाईँ त्यसपछि चाहिँ तपाईँले ठेलातिर लाग्नुभयो, ठेलामा व्यापार गर्न होइन?
एकदमै एकदमै हजुर
होटलमा पनि काम गर्नुहुन्थ्यो, वेटरको काम गर्नुहुन्थ्यो।
हजुर। होटलमा सबै काम गरियो, भाँडा पनि माझेँ, वेटर काम गरेँ, कुक काम गरेँ, सबै काम गरेँ।
हजुर, कस्तो लाग्थ्यो विदेश उड्न भनेर यहाँबाट हिँडेको, त्यो बिचमा केही ग्याप टाइममा चाहिँ म्युजिक सिक्छु भनेर म्युजिक क्लास सुरु गर्नुभयो, तर त्यही बेलामा चाहिँ होटलमा काम गर्नुभयो, वेटरदेखि लिएर तपाईँले भन्नुभयो अनुसार भाँडा माझ्ने कामसम्म गर्दाखेरि चाहिँ कस्तो लाग्दो रहेछ त्यो बेलामा, कस्तो लाग्थ्यो?
हजुर। त्यति बेला त सुरुमा काठमाडौँ जाँदा त एक खालको एक्साइटमेन्ट थियो, अब चाँडै नै भिजा आउँछ, म पनि विदेश जान्छु र 2-4 वर्ष विदेश बसेर घरको ऋण तिरेपछि त्यसपछि म म्युजिकलाई नै कन्टिन्युटी गर्छु भन्ने थियो। अब सबै कुरा आफूले सोचेको जस्तो नहुने रहेछ, आफ्नो निधारमा लेखिएको चिज भएरै छाड्ने रहेछ, मलाई विदेश जान लेखेको रहेन रहेछ। त्यो कारणले गर्दा धेरै ठाउँमा इन्टरभ्यू दिँदाखेरि पनि मेरो नाम ननिक्लिने त्यस्तै त्यस्तै भयो। अब पछिल्लो टाइममा चाहिँ अब पासपोर्ट हराउनु नै मेरो लागि विदेशमा रोकिनु एकदम ऊ भयो।
हो
सुरुमा त नरमाइलो नै लाग्यो, तर पछिल्लो टाइममा आएर आफूले आफ्नै देशमा काम, सानो काम स्टार्ट गरेपछि सबैको माया हौसला पाए पछाडि चाहिँ त्यति बेला जे भयो राम्रो नै भएछ भन्ने लाग्छ। त्यसले गर्दाखेरि अहिले त एकदम खुसी छु। अहिले धेरै अडियन्सहरूले एप्रिसिएट गर्नुहुन्छ होइन, माया गर्नुहुन्छ, उहाँहरूको हौसलाले गर्दा मलाई अझै केही गर्नुपर्छ भन्ने जोस र जाँगर थपिएर आएको छ। त्यसले गर्दा खुसी छु अहिले।
हजुर, अब होटलमा वेटर गर्ने र भाँडा माझ्ने भनिसकेपछि मान्छेले अलि हेप्छन् होइन, त्यहाँ जाने कस्टमरले पनि त्यस्तै चाहिँ व्यवहार गरिरहेका हुन्छन्।
हजुर हजुर
सँगसँगै अब होटलको मालिक साहुहरूले पनि त्यो अनुसार चाहिँ नराम्रो व्यवहार गर्ने, गाली गर्ने, सानो काम बिग्रियो भने पनि कतिपय अवस्थामा त पिटेकै उदाहरण पनि हामीसँग छन्।
एकदम। हजुर।
तपाईँसँग त्यस्ता क्रियाकलाप, त्यस्तो व्यवहार कहिले भयो?
हुन्थ्यो। अब होटेलमा अब मेरो लागि कहिले पनि काम सानो ठुलो भएन। म आफू यही चितवनमा जन्मिएर हुर्किएको मान्छे। चितवनमै +2 पढ्दाखेरि पनि म घरमा ट्र्याक्टरमा कुल्ली काम गरेर पढेको।
ए हजुर।
मतलब मैले भन्न खोजेको के भन्दाखेरि म आफू जन्मिएको ठाउँमा जहाँ मलाई सबैले चिन्नुहुन्थ्यो त्यो ठाउँमा त म लाज नमानिकन ट्र्याक्टरमा कुल्ली काम, लेबर काम गरेर पढेँ भने काठमाडौँ त पछि कर्म गर्न गएको कर्मथल हो होइन, त्यहाँ किन लाज मान्ने भन्ने लाग्थ्यो। र मैले होटेलमा जस्तो सानै होटेल भए पनि म काम गरेँ, वेटरको काम, भाँडा माझ्ने काम गरेँ। तर आउने कस्टमरहरूले कोहीले भन्नुहुन्थ्यो यति राम्रो देखिन्छौ, पढे लेखेको छौ, के अलि योभन्दा अलिक ठुलो ठाउँमा काम गर न भन्नुहुन्थ्यो। अब सुरुमा पाएको काम त्यही थियो, मैले त्यही कामलाई नै सम्मान गर्दै आफूले सिप सिकेँ त्यहाँबाट। अब ठुलो एकैचोटि भिआइपी गर्नको लागि मसँग त्यो हिसाबको क्वालिफिकेसन थिएन होइन, अब होटेल सम्बन्धीको केही सिप थिएन, त्यो कारणले त्यहीँ सिकेँ। अनि त्यो हुन्थ्यो कहिलेकाहीँ साहुले अब सानो मिस्टेक हुँदा गाली गर्ने कराउने त्यो हुन्थ्यो, नमजा लाग्थ्यो। तर पनि आफूले सिप हो, कहिले पनि खेर नजाने सिप हो, म सिप चाहिँ सिक्छु। साहुलाई आफ्नो मेहनत र परिश्रमले कमाएर दिए पनि मैले पनि साहुबाट तलब मात्र होइन कि साहुको माध्यमबाट मैले पनि आफूले कहिले पनि खेर नजाने सिप चाहिँ सिकेर बस्छु भन्ने एउटा मनमा थियो। त्यो हिसाबले गर्दाखेरि दुईतिरै इक्वल इक्वल भनौँ न, नमजा पनि थियो, राम्रो काम पनि थियो।
हजुर, जस मेहनत चाहिँ गरिएको थियो होइन।
हजुर।
सुरुमा तलब कति पाउनु भएको थियो त्यहाँ काम गर्दाखेरि?
म सुरुमा काम गर्दा 4000मा काम सुरु गरेको, 4000बाट 4500, 4500बाट 7000 त्यसरी भयो। 4 वर्षसम्म होटलमा काम गर्दाखेरि हाइएस्ट तलब भनेको 8000सम्म पुगेको थियो।
हजुर, त्यो सुरुमा होटलमा काम गरेर पाएको पहिलो तलब के गर्नुभयो तपाईँले?
अब मैले त्यो सिधै घर पठाएँ, किन भन्दाखेरि मैले घरमा झुट बोलेर काम गरिरहेको थिएँ होइन, म्युजिक सिकेको छैन, म्युजिक छोडिसकेँ भनेको थिएँ। अनि विदेश जान भनेर आएको छोरा होइन, अब यतै बस्नु परिरहेको छ, अनि घरमा ऋण छ, तिर्नुपर्ने छ, अनि के गर्नु त भन्दा आफूले नखाएर भए पनि हुन्छ कि कसरी हुन्छ, महिना मरेपछि घरमा अलिकति भए पनि पठाउनु पर्ने एउटा परिस्थिति थियो। त्यो हिसाबले गर्दा म सिधा घरमा नै पठाएको थिएँ।
हजुर, कुन बेला थाहा पाउनुभयो घरको मान्छेले अथवा तपाईँले कति बेला भन्नुभयो म यसरी होटलमा काम गर्छु भनेर भन्नुभयो कि के छ?
होटेलमा काम गर्छु भन्ने कुरा त लगभग काठमाडौँ आए पछाडि नै सबैलाई थाहा थियो, तर पासपोर्ट हराएको कुरा, मैले म्युजिक सिकिरहेको कुरा चाहिँ मैले लुकाएको थिएँ एकदमै, किन भन्दाखेरि घरमा बुवा मम्मीलाई झन् पिर पर्ला भनेर।
ए, त्यो कुरा चाहिँ थाहा थिएन।
अनि जब पछिल्लो टाइममा म युट्युब मार्फत अब मिडियामा अगाडि आएँ अनि मेरो अन्तर्वार्ताहरू हेरे पछाडि चाहिँ बल्ल सबैले थाहा पाउनुभयो, भनेको लगभग 4 वर्ष पछाडि नै थाहा पाउनुभयो मेरो पासपोर्ट हराएको कुरा।
सब अरूले चाहिँ त्यसपछि थाहा पाउनुभयो।
हजुर।
अब त्यो होटलमा काम गरेबाट ठेलासम्म चाहिँ कसरी पुग्नुभयो, त्यसको पनि थोरै कहानी।
त्यो जब होटलमा पासपोर्ट चोरी भयो होइन, कपडाहरू सबै चोरी भए पछाडि चाहिँ नि आफूले लगाएको जुन लुगा थियो त्यति मात्र बाँकी थियो कि मसँग। अनि त्यसपछि लाग्यो मलाई अब यत्रो समय होटलमा साहुको काम गरियो केही भएन होइन, सिप सिकिहाल्यो, अरूको काम सधैँ गरेर जिन्दगी जाँदैन, बरु सानोबाट भए पनि आफ्नै सुरु गर्छु भनेर त्यो मेन्टालिटी बनाएर पछाडि चाहिँ मैले साथीभाइको सहयोग मार्फत ऋण सिन गरेर ठेला सुरु गरेँ।
हजुर, सुरुमा ठेला सुरु गर्दाखेरिको लगानी के थियो र त्यसपछि केही समय सुरु गरेको केही समय चाहिँ कतिको आम्दानी भइरहेको थियो त्योबाट?
त्यो अब बाटोमा राखेको व्यापार होइन, बाटोको व्यापार कस्तो हुँदो रहेछ भने अब बर्खाको बाढी जस्तो के कति बेला हुलुलुल्लै आउँछ र के के बगाएर लान्छ भने जस्तो, त्यस्तै कहिले एकैचोटि धेरै पनि हुन्छ होइन, कहिले हुँदै हुँदैन, कहिले घाटा पनि बेहोर्नुपर्छ, त्यस ठिकै छ भनौँ।
एकदमै धेरै आउने? ओके, अहिलेसम्म चाहिँ राम्रो भइरह होला बिस्तारै।
राम्रो जो अरूको काम गर्नुभन्दा चाहिँ सन्तुष्ट छ, किन भन्दाखेरि फ्रिडम छ, कसैको टचर छैन होइन, त्यो हिसाबले आफ्नो भनेको चाहिँ आफ्नै हुँदो रहेछ।
हजुर।
ओके, भनेपछि अहिले जे जति त्यहाँबाट आम्दानी भइरहेछ त्यसबाट सन्तुष्ट हुनुहुन्छ?
एकदम सन्तुष्ट छु म, एकदम।
हजुर। अब साला काठमाडौँतर्फ जाउँ हामी होइन।
हजुर
तपाईँको गीत साला काठमाडौँमा एकदमै धेरैले रुचाउनु भयो यो गीतलाई।
हजुर,
प्राय काठमाडौँ छिर्नेको प्राय सबैको जीवनसँग मेल खान्छ जस्तो लाग्छ यो गीत चाहिँ मलाई होइन।
एकदमै एकदमै।
साला काठमाडौँको जन्म कसरी भयो यो गीतको चाहिँ?
यो खासमा चाहिँ यो गजल हो होइन। गजल हाम्रो चितवनकै दाई हुनुहुन्छ निरज भट्ट दाजु, उहाँले लेख्नुभएको गजल हो।
हजुर।
र यो खासमा आफ्नो भन्ने कोही छैन साला चितवनमा भनेर तिम्रै लागि अनामिका गजल सङ्ग्रहबाट लिएको गजल हो।
ए अँ
जब म काठमाडौँ छिरेर स्ट्रगल गरेँ, मेरो आफ्नै लाइफसँग एकदमै मिल्ने भयो कि यो जस्ट। अनि काठमाडौँमा गइसकेपछि मलाई मात्र होइन कि लगभग भ्याली बाहिरबाट जति पनि जानुभएको छ उहाँहरूको सबैको लाइफमा चाहिँ त्यस्तो भएकै छ होला जस्तो लाग्यो। त्यो हुनाले सबैसँग मेल खाएको एउटा सबैलाई एउटा मोटिभेसन हुने खालको पनि हुन्छ। त्यो हुनाले यही गीतलाई चाहिँ म कम्पोज गर्छु। सङ्गीत सिक्दै गरेको 4-5 वर्ष पनि भइसकेको थियो। त्यो हिसाबले अलिअलि जानेको सेन्सको हिसाबमा मैले कम्पोज गर्न बसेँ र गुरुलाई सुनाएँ, गुरुले पनि राम्रो छ भन्नुभयो। पछाडि पछि चाहिँ इन्टरभ्यूकै माध्यमबाट मैले स्पोन्सरहरू पनि भेटेँ।
ओके
हाम्रो नयाँ नयाँ न्युज नेपालबाट चाहिँ नि एकदमै मलाई सपोर्ट गर्नुभयो हाम्रो शिशिर भण्डारी सर, लक्ष्मण अधिकारी दाईले। र त्यसपछि उहाँहरूको माध्यमबाट मलाई बाहिरबाट सपोर्ट, फाइनेन्सियल रूपमा सपोर्ट आए पछाडि यो गीतलाई चाहिँ हामीले बजारमा ल्याउन सफल भयौँ।
हजुर, अब थोरै त्यो गीत सुनौँ न त, साला काठमाडौँमा।
हुन्छ, स्योर। हाम्रो निरज भट्ट दाजुको शब्द रहेको छ र यसलाई म आफैले सङ्गीत गरेको छु। आफ्नो भन्ने कोही छैन साला काठमाडौँमा, हो आफ्नो भन्ने कोही छैन साला काठमाडौँमा, कसो गरियो जिन्दगी जाला काठमाडौँमा, कसो गरियो जिन्दगी जाला काठमाडौँमा, जाला काठमाडौँमा, आफ्नो भन्ने कोही छैन साला काठमाडौँमा। Thank you.
Okay, यो गीतमा भने जस्तै काठमाडौँले त्यति धेरै फ्रस्ट्रेट गरेको थियो है?
जस एक टाइम एकदमै गरेको थिएँ म, किन भन्दाखेरि अरूको काम गर्दाखेरिको क्षणहरू मलाई एकदमै याद छ होइन। र आफूले ठेला सुरु गरिसके पछाडि पनि धेरै त्यो चिजहरू थियो, किन भन्दाखेरि झुट बोलेर काम गरिरहेको थिएँ, आफूले घरमा पनि हेर्नुपर्ने छ, घरमा ऋण छ, त्यो हिसाबले एक्लो छोरो भएको नाताले पनि भनौँ न धेरै चिजहरू फ्रस्ट्रेसनमा पुग्यो।
हजुर
अनि त्यो चिजहरू चाहिँ पछि गीत मार्फत निकालियो भनौँ न।
हजुर, विदेश जाँदाखेरि जति कमाइ हुन्थ्यो, जति कमाइन्थ्यो होइन, अब पहिल्यै फिक्स थियो यतिको चाहिँ मासिक हुन्छ भनेर, त्यो र अहिले नेपालमै ठेला गरेर बस्दाखेरिको आम्दानी के छ, त्यो ब्यालेन्स मिल्छ कि मिल्दैन?
हजुर, मैले अहिले टोटल्ली पैसाकै लागि भनेर मात्र ठेला गरिरहेको छैन। काठमाडौँमा बस्न पुगोस् होइन, साहुको काम गर्नुभन्दा अलिकति सुविधा मिलोस्, म्युजिकलाई सपोर्ट होस्, टाइम मिलोस् भन्ने हिसाबले गरेको हुनाले टोटल्ली महिनाको यति कमाउँछु उति कमाउँछु भनेर हिसाब किताब गरेर नगरेको हुनाले म यति छ उति छ भन्न चाहिँ म सक्दिनँ होइन। तर जे होस् सन्तुष्ट छु, मलाई अहिले काठमाडौँमा पुगिरहेको छ, साहुको कामभन्दा धेरै सहज छ।
हजुर, त्यो गीत जब रिलिज भयो, हुन त त्योभन्दा अगाडि इन्टरभ्यूहरू केही इन्टरभ्यू आएदेखि नै तपाईँको चर्चा सुरु भइसकेको थियो।
हजुर हजुर
सबैजनाले चाहिँ ठेलामा मोमो बेच्ने गायक भनेर चाहिँ तपाईँलाई चिन्न थालिसकेका थियो।
हजुर हजुर
अब गीतपछि धेरै प्लस पोइन्ट भयो।
हजुर
गीतपछि अहिले त्यो गीत निस्किसकेपछि तपाईँको ठेलामा मोमो खान आउनेहरूको उनीहरूको रियाक्सन, प्रतिक्रिया र पहिला आउनेहरू उनीहरू नै पहिला आउँदाखेरिको रियाक्सन, प्रतिक्रिया के कस्तो भिन्नता पाउनुहुन्छ?
हजुर। यस जस्तो चाहिँ पहिला के भन्दा सुरुमा आउनु म गीत गाउँछु म्युजिकमा छु भन्ने थाहा नहुन्जेलसम्म चाहिँ उहाँहरूलाई मेरो कपालको कारणले, मेरो बाहिरी आवरण लुक्सको कारणले गर्दाखेरि आउन डर लाग्दो रहेछ। अलि ट्यापे टाइपको हो कि अलि केही यसो एकैछिन व्यापार गर्ने त्यसपछि डिस्को सिस्को जाने पैसा उडाउने यस्तो टाइपको होला भन्ने लाग्दो रहेछ उहाँहरूलाई।
ड्याङडुङ हानिहाल्छ कि होइन?
जब अनि आउनुहुन्थ्यो, आएर मसँग बोलेर जानेहरूलाई त थाहा हुन्थ्यो लुक्स मात्र यस्तो रहेछ, बोलीचालीको हिसाबमा त हामीले सोचेको भन्दा धेरै फरक भेटायौँ भन्नुहुन्थ्यो। जब इन्टरभ्यू हेरे पछाडि त झन् अब टोटल्ली सबैले सोचेको भन्दा फरक पाउनुभयो। त्यो हिसाबले गर्दाखेरि अहिले त सबैले माया गर्नुहुन्छ, एप्रिसिएट गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ, सबैभन्दा खुसीको कुरा नै त्यही छ।
हजुर, तपाईँको छुट्टै फ्यान बेस बनिसकेको छ। अघि तपाईँले भन्नुभयो लुक्स हेर्दाखेरि होइन, त्यो भइसकेपछि अब गीतपछि इन्टरभ्यूपछि धेरै छुट्टै फ्यान बेस, मैले भनिहालेँ छुट्टै फ्यान बेस बनिसकेको छ तपाईँको।
हजुर हजुर।
फिमेल फ्यान्सहरू कतिको हुनुहुन्छ र फिमेल फ्यान्सहरूबाट कस्तो कस्तो कुरा आउँछ, त्यो क्रेजी कुरासम्म कस्तो कस्तो छ?
होइन, धेरै हुनुहुन्छ मेरो, अब सबै वर्गको त्यति नै हुनुहुन्छ।
एकदमै क्रेजिएस्ट त्यस्तो कुनै याद छ तपाईँलाई?
मैले चाहिँ एकदम सम्झिने भनेको चाहिँ म त्यस्तो पपुलर पनि भइसकेको थिइनँ होइन, अझै पनि भएको छैन, स्ट्रगलमै छु म र धेरै राम्रो राम्रो गीत सङ्गीतहरू ल्याउने तयारीमा छु, कोसिस गर्दैछु। तर पनि एक खालको उहाँले मेरो कामलाई देखेर हो अथवा के देखेर हो भनौँ न, मलाई एकचोटि म कलङ्कीबाट बानेश्वर फर्किने बेलामा गाडीमा मलाई एकदम फलो गर्नुभएको रहेछ।
ए अँ
म जस्ट इन्टरभ्यू हेर्नु भएको थियो, त्यति बेला गीत पनि रिलिज भएको थिएन।
अँ अँ
अनि कलङ्कीदेखि म चढेको गाडीमै चढेर आएर म झरे पछाडि मैले अन्त्यमा चाहिँ बोलेर सेल्फी खिचेर फोटो खिचेर जानुभएको थियो होइन।
अँ
त्यसरी पिछा गर्नुभएको त्यो चाहिँ म एकदमै सम्झिन्छु।
हजुर हजुर,
फिमेल नै हुनुहुन्थ्यो, उहाँको नाम भन्न चाहिनँ मैले अहिले होइन, फेरि अप्ठ्यारो होला।
ओके, ठिक छ, ठिक छ।
अनि त्यो हिसाबले चाहिँ त्यो चाहिँ म एकदमै सम्झिन्छु। बाँकी त अरू भ्याली बाहिरबाट काठमाडौँ जाँदाखेरि धेरै हुनुहुन्छ मलाई भेट्न आउने, स्पेसल्ली मलाई काठमाडौँ आउँदाखेरि म तपाईँलाई भेटेरै फर्किन्छु भन्ने र आउनेहरू भेट्नुहुन्छ जानुहुन्छ होइन, बाहिरबाट आउनुभएकोहरूले भेट्नुहुन्छ, गिफ्टहरू लिएर आउनु भएको हुन्छ, उहाँहरूको त्यो माया चाहिँ एकदमै म बिर्सन सक्दिनँ।
जस दर्शकहरू फ्यानहरूबाट धेरै माया चाहिँ पाइरहनु भएको छ।
एकदमै एकदमै पाइरहेको छु,
अब यो माया पाउनुको साथसाथै यो तपाईँलाई जिम्मेवारी पनि हो यो फेरि होइन, अब आगामी दिनमा अझ राम्रो गर्नुपर्छ भन्ने पनि हो।
एकदमै एकदमै। हजुर, उहाँहरूको अपेक्षालाई, उहाँहरूको आशालाई म कहिले पनि निराशा बनाउने छैन।
के छ नेक्स्ट प्रोजेक्टहरू के के छन् अब तत्काल?
अब फेरि मुभीको गानाहरू पनि भइरहेको छ होइन, मुभीहरू सुटिङ भइरहेको छ, बाहिरी प्रोजेक्टहरू पनि रेकर्डिङ चाहिँ भइरहेको छ। अब भिडियोको कारणले रोकिरहेको छ। अब अरूको प्रोजेक्ट भएको हुनाले यति टाइममै आउँछ भन्न चाहिँ म सक्दिनँ होइन, उहाँहरूको पनि प्राविधिक कारणले गर्दाखेरि रोकिरहेको छ। र अब चाहिँ फेरि मेरो आफ्नै प्रोजेक्टमा म आफैले सङ्गीत गरेर आफैले लेखेको गीत निकाल्ने तयारीमा छु, हेरौँ के हुन्छ।
हजुर हजुर, अन्य सङ्गीतकारहरू गीतकारहरूबाट चाहिँ त्यस्तो केही आएको छ कि छैन प्रस्तावहरू?
हजुर, रेकर्डिङ भइरहेको छ, रेकर्डिङहरू 8-9 वटा रेकर्डिङहरू भइसकेको छ, त्यसको भिडियो बन्ने तयारीमा छ। मुभीको गाना पनि मैले हाम्रो जयकिशन बस्नेत सरको हिरो नम्बर 1 को लागि गाइसकेको छु।
यस,
त्यो फिल्म पनि अहिले सुटिङ भइरहेको छ, छायाङ्कनको क्रममा रहिरहेको छ। त्यो बाहेक अरू आधुनिक गीतहरू पनि भइरहेको छ।
हजुर, तपाईँको प्यारोडी पनि एकदमै धेरैले मन पराउनु भएको छ। एउटा गीतको प्यारोडी गर्नुभएको थियो के अरे, मलाई यो जिन्दगीले।
हजुर हजुर। मलाई त्यो होटेलमा काम गर्दाखेरि जब म भाँडा माझ्न छिरेँ, भाँडा माझ्न पनि पऱ्यो मैले धेरै समय, 2-3 महिना जति भाँडा माझेँ। त्यो क्रममा चाहिँ मैले होटेलमा भाँडा माझ्दै गर्दा आफसे आफ त्यो फुरेको, अब भनौँ न बनाएको थिइनँ, भाँडा मात्रै गीत गाइरहेको थिएँ। त्यो संजोगवश बाहिर कस्टमरले सुन्नुभएको पनि रहेछ, अनि त्यही गीत मैले सुनाउँदाखेरि धेरै अडियन्सहरूले पनि मन पराउनु भएको थियो।
हजुर, त्यो थोरै सुनौँ न त हामी।
हुन्छ। यसको ओरिजिनल गायक हुनुहुन्छ रामकृष्ण ढकाल सर, आशीर्वाद फिल्मबाट रहेको छ, त्यसैलाई प्यारोडीमा। मलाई यो जिन्दगीले कहाँ पुर्यायो, मलाई यो जिन्दगीले कहाँ पुर्यायो, कहिले वेटरमा कहिले चियामा, कहिले मममा कहिले चाउमिनमा, हुँदा हुँदै आज भाँडा माझ्ने बनायो, मलाई यो जिन्दगीले कहाँ पुर्यायो। Thank you.
Okay, thank you so much, एकदमै मिठो प्यारोडी सुनाउनु भयो।
र यो दिन पनि म एकदम सम्झिन्छु, किन भन्दाखेरि जब यो गीत गाएँ मैले पछाडि बसेर खाइराख्नु भएको कस्टमरले सुन्नुभएको रहेछ र उहाँले मलाई टिप्स दिएर जानुभएको थियो, 1000 रुपियाँ टिप्स दिएर जानुभएको थियो।
ओके
र त्यो टिप्समा मैले फेरि साहुसँग 500 रुपियाँ मागेर मैले म्युजिकको फी पनि तिरेको थिएँ। यो दिन पनि मेरो लागि एकदम अविस्मरणीय दिन रहेको छ।
ओके, भनेपछि त्यो यो गीत यो प्यारोडी बनाएर तपाईँले गाउनु हुँदा त्यसले चाहिँ तपाईँलाई म्युजिक फी तिर्न पनि पहुँच पनि भयो।
हजुर हजुर हजुर
Okay, that's good. अब भोलिको दिनमा अब अहिले तपाईँको गीत आइसकेको छ, एउटा गीतले नै एकदमै धेरै फ्यान बनिसक्नु भएको छ होइन, भोलि बिस्तारै अझ राम्रो गर्दै गइसकेपछि भोलि फ्यान अझै बढ्दै जाला, अनि त्यसपछि तपाईँको प्रोग्रामहरूको कुरा पनि आउला, प्रोग्राममा पनि दौडधुप गर्नु पर्ला।
हजुर हजुर
त्यो अब केही समयपछि चाहिँ तपाईँलाई जसले चाहिँ जसलाई चाहिँ ठेलामा मोमो बेच्ने गायक भनेर चिन्नुहुन्छ सबैजनाले, तपाईँलाई चाहिँ फेरि त्यो ठेलामा मोमो बेचेर रमाइरहेको चाहिँ देख्न पाइन्छ कि पाइँदैन, के छ?
हजुर। होइन, मलाई आजको यो दिनसम्म मलाई ल्याइ पुर्याएको भनेको त्यही ठेलाले नै हो। मलाई काठमाडौँमा साउको काम छोडेपछि जिन्दगी के हो भनेर अझ नितान्त नजिकबाट चिनाएको छ मलाई त्यही ठेलाले नै, र यति धेरै अडियन्सहरूको माया दिएको छ मलाई त्यही ठेलाले नै। र मैले भ्याएसम्म चाहिँ त्यो कामलाई म छोड्ने छैन होइन। अब समय नै मिलेन भने पनि मैले अरू केही विकल्प खोजेर त्यो सञ्चालनमा त ल्याउँछु नै होला। कि त अब त्यहाँबाट इस्टाब्लिस भइसकेपछि एउटा रेस्टुरेन्ट खोल्नु होइन, सटरमा काम गर्नु त्यो बेग्लै छ। तर आफूले टाइम मिलेसम्म अब म सेलिब्रेटी भएँ, म प्रोग्राममा हिँड्नुपर्छ, मैले गर्न मिल्दैन, भ्याउँदिनँ भनेर म त्यसरी चाहिँ छोड्दिनँ। समय मिलेसम्म चाहिँ म त्यो कामलाई सम्मान त्यत्तिकै दिन्छु, जुन हिजोको दिनसम्म दिएको थिएँ आज पनि दिन्छु र भोलि पनि त्यस्तै नै दिन्छु।
हजुर, भोलि जति नै माथि पुगे पनि, जति नै चर्चित भए पनि त्यो चाहिँ तपाईँको
हजुर, किन भन्दा मेरो धरातल त त्यही नै हो। म किन भन्दा बाटोबाट नै स्ट्रगल गरिरहेको छु र त्यही चिजले नै मलाई त्यहाँ पुर्याएको छ भने म त्यो चिजलाई कहिले पनि अपमान गर्दिनँ।
हजुर, अब अन्त्यतिर पनि छौँ हामी होइन।
हजुर,
नेक्स्ट प्रोजेक्ट, अबको प्रोजेक्ट मध्ये कुनै एउटा गीत थोरै गुनगुनाउन मिल्छ भने?
हुन्छ। मेरो आफ्नै शब्द सङ्गीत रहेको छ यो पनि। यसलाई पनि अब चाँडै नै रेकर्डिङ गरेर बजारमा ल्याउने तयारीमा छौँ, कपल अफ the year भनेर।
ओके, हुन्छ।
यस थोरै सुनाउन चाहन्छु। सानो सानो कुरामा रिसाइहाल्छौ, हुन्न रिसाउन। सानो सानो कुरामा रिसाइहाल्छौ, हुन्न रिसाउन। रिसाए नि रिसमा हल्का फुल्का माया मिसाउन। कहीँ कतै मेरो गल्ती भए तिमीलाई माया गर्न जानिन भने मलाई माया गर्न तिमीले सिकाउनु। सुन ओ my dear, हाम्रो जोडी बन्ने छ अनि कपल अफ the year. हाम्रो जोडी बन्ने छ अनि couple of the year. Thank you.
Okay, अब यो भिडियो हेरिसकेपछि यो गीतको प्रतीक्षा दर्शकहरूमा अभियसली हुन्छ नै होइन, एकदमै राम्रो पनि हुँदैछ, राम्रो सफलता हात पारोस् गीतले।
एकदमै एकदमै।
अब अन्त्यमा चाहिँ अब तपाईँ भनौँ न यो एजमा यङ होइन, अहिलेको यङ केटाकेटीहरू त त्यसरी ठेलामा मोमो बेचेर बस्न त मान्दैन नि त, लजाउँछन् होइन, बाहिर गएर त्यही काम गर्नु पऱ्यो नि, आफ्नो देशमा चाहिँ त्यो गर्न एकदमै लजाउँछन्।
हजुर हजुर हजुर
उनीहरूको लागि चाहिँ तपाईँ एउटा आइकन बन्नु भएको छ, आइडल बन्नु भएको छ होइन, नेपालमै केही गर्न सकिन्छ है, काम सानो ठुलो हुँदैन भन्ने म्यासेज तपाईँको थ्रुबाट चाहिँ धेरै गइसकेको छ।
हजुर हजुर।
सो त्यो यङ स्टारहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ, सँगसँगै आफ्ना फ्यानहरूलाई के भन्न चाहनुहुन्छ?
यस्तो यो कामको प्रसङ्गमा चाहिँ अब जसरी मलाई लिनु भएको छ होइन, मबाट केही सिक्नु भएको छ अथवा म अरूको लागि आइकन बनेको छु भन्ने कुरामा चाहिँ गर्न नेपालीहरू अघि सर्नुहुन्छ, तर हाम्रो देशमा सिस्टम छैन क्या। अब यही काम पनि अब नगरपालिकाले अब हामीलाई कुन बेला राख्न दिन्छ, कुन बेला राख्न दिँदैन। देशमा एउटा राम्रो सिस्टम नभएको कारणले बाध्य छौँ क्या हामी। अब मैले पनि यो अब नगरपालिका गयो कि गएन भनेर बाटो हेरेर बल्ल लिएर आउनुपर्ने हुन्छ होइन। कहिलेकाहीँ आएर बिच बाटोमा फेरि नगरपालिकाले लखेटिरहेको हुन्छ। कुनै पनि कुरामा एउटा यो फिल्डमा मात्र होइन कि कुनै पनि फिल्डमा एउटा राम्रो सिस्टम भइदियो भने चाहिँ कुनै पनि युवाहरू हामी बाहिर जानुपर्छ जस्तो लाग्दैन। र सिस्टम नभएको खण्डमा बाध्यताले नै हामी सबैजना बाहिर जानु परेको हुनाले यो हाम्रो लागि एकदम विडम्बनाको कुरा हो। त्यो हिसाबले गर्दाखेरि चाहिँ राज्य स्तरबाट नै देश चलाउनको लागि बस्नुभएको राज्य स्तरको नेताज्यूहरूले नै यो मामिलामा पनि केही ध्यान आकर्षण गरिदिनु भयो भने चाहिँ अवश्य पनि हामी नेपालीहरू गर्न पछि हट्दैनौँ।
ओके,
त्यो हिसाबले गर्दाखेरि चाहिँ म उहाँ बाहिर जानुभएकोहरूलाई त विडम्बना हो, उहाँहरूको त केही दोष छैन, दोष छ त हाम्रै राज्य सत्तामा रहेर देश चलाउने नेताज्यूहरूको हो।
सिस्टम।
सिस्टम बनाउन नसकेको कारणले गर्दा एउटा राम्रो सिस्टम बनाइदिनु भयो भने बाहिर रहेर आफ्नो पसिना बेचिरहनु भएको सबै नेपालीहरू आफ्नै देशमा केही गर्नको लागि सक्षम हुनुहुन्थ्यो।
त्यो हिसाबले गर्दा चाहिँ एउटा सिस्टम चाहिँ बनाइदिनुहोस् भनेर मलाई देश सरकारसँग चाहिँ आग्रह छ मलाई।
ठिक छ, अब आफ्नो फ्यानहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
र उहाँहरूकै माया हौसलाले गर्दा आज यो दिन यहाँसम्म छु होइन। हजुरहरूकै माया सपोर्ट बिना म केही पनि होइन। त्यसैले हजुरहरूको माया आशीर्वाद सदैव मेरो शिरमा रहिरहोस्। गल्ती भएदेखि कमेन्ट गरिदिनु होला, सल्लाह सुझावको एकदमै अपेक्षा गर्दछु। Thank you so much भन्न चाहन्छु।
हजुर ठिक छ, तपाईँको आगामी दिन अझ राम्रो हुँदै जाओस्, तपाईँको गीत सङ्गीत पनि धेरै मन पराउनु अझै, र तपाईँको ठेलामा बन्ने मोमो पनि अझ स्वादिष्ट हुँदै जाओस्।
हजुर,
हाम्रो best wishes.
thank you so much, thank you so much.
हस्।